नमस्कार सम्पूर्णमा। आजको कथा छ आउँदै गरेको होली पर्वको कथा। परापूर्व सृष्टिकालमा भगवान ब्रह्माजीलाई नारायणजीबाट सृष्टि गर्ने आज्ञा भयो। त्यो समयमा सारा संसार जलमग्न थियो। त्यही समय दैत्यकुलका हिरण्यकश्यपका भाइ हिरण्यकक्षले यो पृथ्वीलाई पातलमा लगेर लुकाएका थिए। त्यसैले गर्दा ब्रह्माजीले सृष्टि गर्न पाउनु भएको थिएन र यसरी सृष्टि गर्न असमर्थ भएपछि ब्रह्माजीले भगवान विष्णुलाई सम्झिनुभयो। त्यसपछि भगवान विष्णु ब्रह्माजीको नासिका अर्थात् नाकबाट बुढी औँलाको जत्रो रूप धारण गरेर जलमा प्रवेश गर्नुभयो र हिरण्यकक्षको वध गरेर पातलमा पुर्याएको पृथ्वीलाई आफ्नो दाहाराले बोकेर जलमाथि ल्याउनु भयो अनि पृथ्वीको थापना गरिदिनु भयो। त्यसपछि ब्रह्माजीले सबै चराचर जगत र प्राणीहरूको सृष्टि गर्नुभयो भन्ने कुरा श्रीमद् भागवत तथा अन्य विभिन्न महापुराणहरूमा उल्लेख गरिएको छ। जब भगवान विष्णुद्वारा आफ्नै भाइ हिरण्यकक्षको वध भएको खबर दाजु हिरण्यकश्यपले पाएपछि उनलाई धेरै नै रिस उठ्यो र विष्णुलाई केही गरे पनि नछोड्ने उपायहरू रच्न थाल्दछन्। तर केही गरे पनि नसकेपछि अन्तिममा तपस्या गरेर शक्ति आर्जन गर्नको लागि हिमालयमा गएर भगवान ब्रह्माजीको तपस्या गर्न लाग्दछन्। अनि उनको तपस्या देखेर ब्रह्माजी निकै प्रसन्न हुनुहुन्छ र उनलाई वरदान दिन आउनुहुन्छ। यसरी ब्रह्म प्रसन्न भएर वरदान दिन आउनुभएको थाहा पाएपछि हिरण्यकश्यपले ब्रह्माजीसँग आफू सधैँ अजर र अमर हुने वरदान माग्दछन्। तर ब्रह्माजीले यो सारा संसारमा अजर अमर कोही पनि हुन सक्दैन, एक दिन म पनि मर्नुपर्छ, त्यसैले मैले यो अजर र अमर हुने वरदान दिन सक्दिनँ भनिसकेपछि हिरण्यकश्यपले अरू विभिन्न जुक्ति लगाएर आफू संरक्षित हुने वरदान माग्दै भन्दछन्, हे ब्रह्माजी, म दिनमा पनि नमरु, रातमा पनि नमरु, आकाशमा पनि नमरु र पातलमा पनि नमरु। अनि यो पृथ्वीको कुनै पनि देवता, जनावर, मानव, राक्षस र आदि कसैले पनि मलाई मार्न नसकोस्। असुरद्वारा पनि नमरु म र कुनै पनि शस्त्र अस्त्रद्वारा पनि मेरो वध नहोस्। यति मात्र नभइकन यो 12वटा महिनामध्ये कुनै पनि महिनामा पनि मेरो वध नहोस्। यस्तो वरदान मलाई दिनुहोस् भन्दै ब्रह्माजीसँग वरदान माग्दछन्। ब्रह्माजी पनि उसको तपस्याबाट प्रसन्न भई यस्तो तपस्या आजसम्म मेरो लागि कसैले पनि गरेको